संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले नयाँ नेतृत्व पाएको छ। मन्त्रीका रूपमा नयाँ नेतृत्व जीवनराम श्रेष्ठले जिम्मेवारी पाउनु भएको हो। पद बहालीको क्रममा उहाँले स्वयम्भुदेखि हनुमानढोकासम्म सम्पदा मार्ग निर्माण गर्ने पहिलो निर्णयमा हस्ताक्षर गर्नुभएको छ। बौद्ध सम्पदाको संरक्षण र विस्तारमा उहाँको कार्यकाल कस्तो रहला, चासोका साथ हेरिएको छ। एक रिपोर्ट। खेलकुद पृष्ठभूमिमा लामो समय सक्रिय जीवनराम श्रेष्ठ अन्तत मन्त्री हुनुभएको छ। उहाँले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको जिम्मेवारी पाउनु भएको हो। नेपाली अस्थिर राजनीतिको विगतलाई हेर्दा उहाँको कार्यकाल खेलकुद पृष्ठभूमिमा लामो समय सक्रिय जीवनराम श्रेष्ठ अन्तत मन्त्री हुनुभएको छ। उहाँले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको जिम्मेवारी पाउनु भएको हो। नेपाली अस्थिर राजनीतिको विगतलाई हेर्दा उहाँको कार्यकाल लामो नरहने निश्चित छ। मन्त्रीको रूपमा उहाँ कति समय टिक्नुहुन्छ भन्दा पनि आफ्नो कार्यकालमा इतिहास रहने गरी उहाँले के के गर्नुहुन्छ भन्ने अर्थले महत्व राख्दछ। जीवनराम श्रेष्ठ काठमाडौँबाट जिल्ला क्षेत्र नम्बर 8बाट प्रत्यक्ष निर्वाचित जनप्रतिनिधि हुनुहुन्छ।
नेपालको संविधानको अनुसूची 3 मा रहेको नेपालको निशान छापभित्र अंकित नेपालको नक्सालाई नेपालको वास्तविक सीमा अनुरूप मिलाउन संविधान संशोधनको विधेयक दर्ता गरेकोमा हार्दिक स्वागत गर्दछु।
तत्कालीन नेकपा एमालेबाट निर्वाचित उहाँ हाल नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक हुँदै मन्त्री बन्नुभएको हो। पार्टीको महासचिवको जिम्मेवारीमा पनि हुनुहुन्छ। विगतलाई हेर्दा राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव र नेपाल ओलम्पिक कमिटिको महासचिव हुँदै अध्यक्षको जिम्मेवारीमा रहेर पनि काम गरिसक्नु भएको छ। खेलकुदको व्यवस्थापकीय नेतृत्वमा लामो अनुभव हासिल गर्नुभएका श्रेष्ठलाई पर्यटन मन्त्रालयको नेतृत्व चुनौतीपूर्ण देखिन्छ। खेलकुदमा युवाहरूको लागि नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएका उहाँलाई अब पर्यटन, बौद्ध सम्पदा लगायत सांस्कृतिक सम्पदाको क्षेत्रमा धेरै गरेर देखाउनु पर्नेछ। देशकै राजधानी काठमाडौँ, अझ त्यसमा मन्दिरै मन्दिर र बौद्ध सम्पदाहरूले भरिएको सांस्कृतिक नगरी काठमाडौँको लागि उहाँले अरूको भन्दा फरक गरेर देखाउनु पर्नेछ। आफ्ना सीमित कार्यकर्ता र आसेपासेको घेराबन्दीमा रहेर भन्दा समग्र निर्वाचन क्षेत्र, जिल्ला र देशको आवश्यकतालाई हेरेर उहाँले दीर्घकालीन हितमा हुने निर्णय लिन आवश्यक छ। उहाँको निर्वाचन क्षेत्र काठमाडौँ 8 र वडा महानगरको 15 हो। जिल्ला जस्तै उहाँको वडा पनि अझ ऐतिहासिक र सांस्कृतिक देखिन्छ। विश्व सम्पदा सूचीमा रहेको बौद्ध सम्पदाले भरिएको स्वयम्भू क्षेत्र उहाँकै वडामा पर्दछ। उहाँले पद बहाली गर्दा स्वयम्भुदेखि हनुमानढोकासम्म झण्डै 3 किलोमिटर क्षेत्रमा सम्पदा मार्ग निर्माण गर्ने निर्णय गरिसक्नु भएको छ।
हनुमानढोका र स्वयम्भू दुईवटा चाहिँ नि विश्व सम्पदा सूचीमा रहेका ठाउँहरू हुन्। यो दुईवटा ठाउँलाई जोड्ने गरी एउटा चाहिँ नि सम्पदा मार्ग, यो हेरिटेज ट्रेल बनाउने भनेर धेरै कामहरू भइसकेको छ। त्यसको डिपिआरहरू सबै भइसकेका छन् र त्यो कामको लागि बजेट पनि यो वर्षको बजेटमा परिसकेको छ। त्यो कामलाई प्रारम्भ गर्ने भन्ने एउटा चाहिँ नि विषय त्यो हो।
यसको अर्थ विश्व सम्पदा सूचीमा रहेका क्षेत्रमा सडक र पूर्वाधारको विकास मात्र होइन, स्थानीय सांस्कृतिक सम्पदाको संरक्षण गर्ने उहाँको प्रतिबद्धता हो। ओझेलमा परेका यस क्षेत्रका अन्य पर्यटकीय स्थलको उत्थानका लागि अध्ययन र कार्ययोजना बनिसकेको छ। त्यसलाई कार्यान्वयन गर्ने दायित्व नवनियुक्त पर्यटन मन्त्री जीवनराम श्रेष्ठमा छ। 57 वर्षीय श्रेष्ठ कमजोर दलीय गठबन्धनमा यति महत्वपूर्ण मन्त्रालयको जिम्मेवारी सम्हाल्नु पुग्नु भएको छ। बौद्ध सम्पदाको संरक्षण र बुद्ध शिक्षाको विस्तारमा उहाँको कार्यकाल कस्तो रहन्छ हेर्न त्यो बाँकी नै छ। कार्यकाल विवादरहित पूर्ण सफल रहोस्, शुभकामना। News desk, Bodhi television.